यो आवाज सुनिरहनुभएका यो समारोहमा सहभागी सबै आदरणीय दिदीबहिनी दाजुभाइहरू तथा यो कार्यक्रम भन्दा अलि पर पर प्रहरीको कार्यालयमा, क्याम्पसभित्र, भ्रिकुटी मण्डपको पसलभित्र, पर मोटरमा चिया पसलमा रहनुभएका र यो आवाजले जहाँ जहाँसम्म छोइरहेको छ सबै आदरणीय दिदीबहिनी दाजुभाइहरूलाई म हार्दिक सम्मान गर्न चाहन्छु, हार्दिक अभिवादन गर्न चाहन्छु, जय नेपालको न्यानो अभिवादन पेश गर्न चाहन्छु। आदरणीय दिदीबहिनी दाजुभाइ, प्रतिनिधि सभा विघटन हुँदै गर्दाखेरि तपाईँको मनमा, मेरो मनमा, काठमाडौँमा रहनुभएका कुनै बुद्धिजीवी या खाडी मुलुकमा 50 डिग्री सेल्सियसमा काम गरिरहेको युवक या मधेसमा कहीँ पसल थापेर बसिरहेको एउटा चेली, कहीँ चोकमा बसेर मकै बेचिरहेको दाजु या भारी बोकेर उकालो हिँड्दै गरेको कुनै आदरणीय दाई या कहीँ कुनै ठाउँमा जिन्दगी चुनौतीपूर्ण ढङ्गले बाँचिरहेको कुनै पनि नागरिकको मनमा एउटै खालको प्रश्न उब्जियो, यो देश अब कता जाँदैछ, अब देशमा के हुन्छ? जनताले ठुलो आस्था र विश्वास गरेर एउटा प्रतिनिधि सभा बनाए, हिंसाबाट शान्तिमा गयौँ, दुई दुईवटा संविधान सभा खर्च गरेर संविधान निर्माण गर्यौँ, तीनवटा तहको निर्वाचन भयो अनि एउटा स्थिरताको बाटो मुलुकले पक्रियो। म विपक्षी दलको प्रवक्ता, तर पनि मैले जुनसुकै मञ्चमा पनि प्रवक्ता भइसकेपछि बोल्दै गर्दा मैले भन्दै आएँ कि हामी इतिहासको सबैभन्दा सुन्दर घडीहरूमा छौँ। म जान्दछु मेरो पार्टी नेपाली काङ्ग्रेस पार्टी चुनाव हारेको छ, प्रतिपक्षी दलको रूपमा छ, तर कुन दलले चुनाव जित्यो र कुन दलले चुनाव जितेन मुख्य प्रश्न होइन। मुख्य प्रश्न देशले एउटा बाटो पाएको, शान्ति भएको, संविधान बनेको, स्थिरताको मार्गबाट नेपाली जनताको चाहना र सपना बमोजिम नेपाल देशलाई एउटा समुन्नत बनाउने भन्ने एउटा लक्ष्यमा देश एकाकार भएको घडी वास्तवमै देशको सुन्दर घडी थियो, इतिहासकै सुन्दर घडी थियो। इतिहासको सुन्दर घडी हो भनिआए मैले आज भन्दै गर्दा इतिहासको सुन्दर घडी हो भन्ने दिन रहेन। इतिहासको सुन्दर घडीहरू थिए र ती इतिहासका सुन्दर घडीहरूलाई एकजना प्रधानमन्त्रीजीको सनक हो, एकजना राजनीतिज्ञको सनक हो, त्यसलाई समाप्त गर्नतिर लाग्यो। त्यसैले मैले भन्ने गरेको छु, अहिले यो देशमा शासकको सनक र जनताको सपनाको बीचमा द्वन्द्व छ। हामीले शासकहरूको सनकलाई ठिक ठाउँमा ल्याइसकेकै थियौँ, तर फेरि पनि जनताद्वारा निर्वाचित भएको एउटा प्रधानमन्त्रीले यो प्रकारको व्यवहार गरेपछि आज फेरि शासकको सनक र जनताको सपनाको बीचमा द्वन्द्व भएको छ। त्यसैले जब प्रतिनिधि सभा विघटन भयो नि, मेरो मस्तिष्कमा केही दृश्यहरू आए। सबैभन्दा मैले पहिले सम्झे how democracy dies भन्ने डेनियल जिब्लाट र स्टेभेन लेमेन्स्की हार्वर्ड युनिभर्सिटीका दुईटा प्रोफेसरले सन् 2018मा 3 वर्ष 3.5 वर्ष अगाडि लेखेको पुस्तकमा उनीहरूले लेखेका छन्, democracy may die at the hands not of the general, not of the army general, but of elected leaders, prime minister, president. संसारमा आजको दिनमा प्रजातन्त्रलाई खतरा आर्मीको जनरलको बन्दुकबाट होइन, जनताबाट निर्वाचित राष्ट्रपतिबाट, जनताबाट निर्वाचित नेता, जनताबाट निर्वाचित प्रधानमन्त्रीबाट। नभन्दै आज जुन बेलामा हामी यहाँ सभा गरिरहेका छौँ, संसारको पल्लो कुनामा त्यहाँ पनि देखिँदैछ जनताबाट निर्वाचित भएको एउटा शासकको सनकको भरमा अमेरिकाको सडकमा पनि मान्छे मारिएका छन्। डेनियल जिब्लाट र स्टेभेन लेभेन्स्कीले लेख्दै गर्दाखेरि ट्रम्पको अनुहार सम्झेरै लेखे, तर तिनलाई थाहा थिएन तिनको देशको ट्रम्पलाई मात्र होइन, त्यहाँको ट्रम्पवादलाई मात्र होइन, यहाँको भ्रमवादलाई पनि त्यसले त्यो पुस्तकले काम गर्छ भन्ने कुरा सायद उनीहरूले सोचेन। आज तपाईँ देखिरहनु भएको छ, अमेरिकाको राष्ट्रपति ट्रम्पले निर्वाचनको परिणामलाई स्वीकार गर्न नसक्दा संसदले नयाँ राष्ट्रपति घोषणा हुने परिणाम सुनाउने इलेक्टोरल कलेजको सुनाउने क्रममा लाग्दै गर्दा जबरजस्त ढङ्गले ट्रम्पका केही समर्थकहरू ट्रम्पको भड्काउमा परेर प्रवेश गर्न लाग्दा 4 जनाको जीवन गयो। तर निश्चित छ कि जनवरी 20मा अमेरिकाले नयाँ राष्ट्रपति पाउँदैछ र ट्रम्पवाद त्यहाँबाट विदाई हुँदैछ। प्रश्न यो बेलामा how democracy dies भन्ने पुस्तकले भनेको विषयलाई सम्झेर हामी अब ट्रम्पवाद केही दिनमा जाँदैछ। केही महिनापछि भ्रमवादलाई नेपालबाट विस्तारित गर्न सक्छौँ कि सक्दैनौँ भन्ने यो बेला जरुरी छ। मैले त्यो पुस्तक सम्झिँदै गर्दाखेरि पछि फेरि पढेँ, यो घटना भइसकेपछि संक्षिप्तमा मैले यसो मूल्याङ्कन गरेर हेरेँ, ती ट्रम्प र हाम्रा कमरेड ओलीको बिचमा त कतिपय कुरामा समानता परेछ। ट्रम्पले पनि बडा उग्र राष्ट्रवादको नारा दिए, हाम्रो कमरेड केपी ओलीले पनि चुनावमा उग्र राष्ट्रवादको नारा दिनुभयो। ट्रम्पले उग्र राष्ट्रवादको नारा दिँदै गर्दा मेक अमेरिका ग्रेट एगेन भन्ने बडा सुन्दर नारा दिए, तर आप्रवासीहरूमाथि नकारात्मक भए। मेक्सिको सीमामा पर्खाल लगाउँछु भने सत्तामा पुग्नु अगाडि उग्र राष्ट्रवाद हामी कहाँ पनि साँच्चै उग्रै ढङ्गको थियो। सत्तामा पुगेपछि उता पनि उग्र राष्ट्रवादको रङ खुइलियो, यता पनि उग्र राष्ट्रवादको रङ खुइलियो। ट्रम्पले पनि शासनमा पुगेपछि अघिल्लो सरकारले गरेका राम्रा कुराहरू उल्टाइदिए, जस्तो कि पेरिस सम्मेलनबाट जलवायु सम्बन्धी विश्व सम्मेलनले एउटा निर्णय गर्यो, ट्रम्पले अघिल्लो सरकारको उल्टाइदिए। हाम्रो कमरेड केपी ओलीले पनि अघिल्लो सरकारले गरेको राम्रो कुरा उल्टाइदिनु भयो, जस्तो कि डाक्टर गोविन्द केसीसँग गरेको सम्झौता। ट्रम्पले र यताकाले जस्तै उस्तै उस्तै गर्दा देख्दै गर्दा कोरोनाको बेलामा पनि त्यस्तै देखियो। ट्रम्पले चाइनिज भाइरस भनेर हाम्रो प्रधानमन्त्रीजीले इन्डियातिरबाट आएको भाइरस चाहिँ अलिक कडा छ भन्नु, ट्रम्पले मास्क नलगाऊ भन्यो, हाम्रो प्रधानमन्त्रीजीले हाच्छिउँ गरेर उडाइदियो भनेर भन्नु। यी उस्तै उस्तै। त्यसैले दुनियाँमा एउटा लहर अब प्रारम्भ भएको छ। अब यो संसारको पल्लो कुनामा ट्रम्पवादले बिदाई लिएको छ भने ओल्लो कुनामा भ्रमवादले बिदाई लिने यात्रा अब प्रारम्भ भएको छ। त्यसैले म तपाईँहरूलाई सम्मान र अभिवादन त्यस सन्दर्भमा गर्न चाहन्छु। संसद विघटन भएपछि मैले सम्झेको त्यो पहिलो how democracy dies थियो। दोस्रो केही अनुहारहरू थिए, कोरोनाको महामारीमा जीवन गुमाएका अनुहार। चुनाव गर्यो भने अरबौं रुपियाँ खर्च हुन्छ। आदरणीय दिदीबहिनी दाजुभाइहरू, कमरेड केपी ओलीको पक्षमा उभिनु भएको कसैले कहीँ फेसबुक लाइभमा हेर्दै हुनुहुन्छ भने दुईटा दृश्य कृपा गरेर सम्झिदिनु होला। चुनाव भयो भने अरबौं अरब रुपियाँ खर्च हुन्छ। कुन देशको? जुन देशको सरकारले भन्यो कि जनताको जीवन जोगाउनका लागि भेन्टिलेटर खरिद गर्ने पैसा छैन। भेन्टिलेटर नपाएर मरेकाहरूलाई मैले सम्झेँ। काठमाडौँको कुनामा दिनभरि काम गरेर बेलुकी के खाने भनेर भनिरहेकाहरूलाई लकडाउनले चुलो पनि लक गरिदियो। मैले सम्झेँ संसद विघटन भएपछि हजारौं हजार ती श्रमिकहरूले जसले सयौं किलोमिटर काठमाडौँबाट हिँडेर सानो सानो बच्चाहरू चेपेर गर्भवती महिलाहरूसहित गाउँ गए। अनि मैले यो पनि सम्झेँ, खाडीमा बसेर मेरो देश फर्किन पाऊँ, म बेरोजगार भइसकेँ, मैले पठाएको पैसाले मेरो देशले रेमिटेन्सले देश बनाउँदैछ, आज म अप्ठ्यारो परेको छु, मलाई पठाइदेऊ, जहाज पठाइदेऊ, चार्टर प्लेन पठाइदेऊ, छटपटिएका युवाहरू सम्झे। अनि मैले सम्झेँ जब सरकारले 6 महिना पछाडि प्लेन पठायो, पठाउन त पठायो, रेमिटेन्स तिरेका ती युवालाई निशुल्क उडाएर ल्याएन, उसले महँगो टिकट पनि भिडाएर पठायो। संसद विघटन भएपछि मैले सम्झेँ महाकाली नदीको पारी यो देश मेरो पनि हो, मलाई मेरो देश प्रवेश गर्न देऊ भनेर महाकाली नदीको पारी नारा लगाइरहेकाहरूलाई सम्झेँ। अनि मैले यो पनि सम्झेँ कि यी सबैले गएको निर्वाचनको बेलामा देखेका सपनाहरू पनि सम्झेँ। उनले देखेका सपनाहरू के थिए र उनले राज्यबाट के कुरा भोगे। अनि मैले संसद विघटनपछि तेस्रो अनुहार सम्झेँ। तेस्रो अनुहार, मेरो आवाज पर पर बसेर सुनिरहनु भएको छ भने नेपाल कम्युनिस्ट पार्टी बनाउनलाई, नेपाल कम्युनिस्ट पार्टी जिताउनलाई खट्नुभएका कम्युनिस्ट पार्टीका युवाहरूलाई सम्झे, तिनको मन मस्तिष्क र भावनालाई सम्झे। सत्ताको लडाइँमा जसको नेताले तिनको भावनाको अवमूल्यन गरे, तिनले रगत दिए। माओवादी पार्टीमा हुनुहुन्थ्यो नेकपा बन्नु अगाडि भने कमरेड एकैछिन सम्झिदिनुहोस् त ती दिनहरू, रगत दिन पनि तयार, रगत लिन पनि तयार, तपाईँले गुमाएका योद्धाहरू, तपाईँका घाइते साथीहरू, तपाईँले रगत दिनु, तपाईँले दिएको रगत पनि सम्झे। एमालेमा हुनुहुन्थ्यो भनेर रगत दिनु भएन होला, पसिना दिनु। तपाईँले रगत र पसिनाले बनाएको नेपाल कम्युनिस्ट पार्टीलाई तपाईँले बनाएका नायकहरूले सत्ताको द्वन्द्व गर्दै तासको घर जस्तै गर्ल्याङ घुर्लुम ढल्दै गर्दाखेरि मैले अर्को एउटा फेरि पुस्तक सम्झेँ, जर्ज अर्वेलले 1945 मा लेख्नुभएको एनिमल फार्म भन्ने पुस्तक सम्झेँ। तपाईँको नेता र तपाईँ बराबर, तर जर्ज अर्वेलले लेख्छन् all are equal but some are more equal than others.
सबै समान छन्, तर केही चाहिँ अरूभन्दा अलि बढी नै समान छन्। तपाईँको त्यो सपना तपाईँले सम्झिँदै गर्दा जर्ज हर्वेलको पुस्तक बजारमा खरिद गरेर पढ्नुभयो भने तपाईँ एउटा निष्कर्षमा पुग्नुहुन्छ, हरेक शोषितभित्र मौका पर्यो भने शोषक बन्छ भन्ने चाहना हुन्छ। कमरेड, तपाईँले लाम लागेर, घाममा लाम लागेर सत्तामा पुर्याएका नायक आज तपाईँमाथि अधिनायकवाद गर्दैछन् र यही सडकमा केही बेर अगाडि तपाईँ आफ्नै कमरेडको विरुद्ध मुठी बटारेर मुर्दाबादको नारा लगाउँदै हुनुहुन्थ्यो। त्यसैले मैले सम्झिँदै गर्दाखेरि मैले यी अनुहारहरू मात्रै होइन, मैले DND भनेर चाहने लाखौँ युवालाई सम्झेँ। न काङ्ग्रेस बन्न मन छ कैयौँलाई, न कम्युनिस्ट बन्न मन छ कसैलाई। कसको पक्षमा भन्दै गर्दा अर्जेन्टिनाको नेमार मेसीको पक्षमा भन्लान्, कसैले भन्दै गर्दा ब्राजिलको नेमारको पक्षमा भन्लान्। काङ्ग्रेस र कम्युनिस्ट नबनी पनि यो देशको नागरिक हुँ भनेर भन्ने भन्लान्। सपना के छ भन्दै गर्दा मेरो सपनाहरू केही छैन, मैले सञ्चले, मैले पढे बमोजिमको जिन्दगी गुजार्न पाऊँ, मलाई जम्मा सपना छ DND, democracy and development. मेरो लागि राजनीति होइन, मेरो लागि जीवनशैली हो भन्ने युवाहरूलाई सम्झ। अनि मैले सम्झेँ आदरणीय साथीहरू, विश्वप्रकाशहरू राजनीतिमा होला, यहाँ धेरै राजनीतिमा हुनुहोला, तर मेरो आवाज सुन्दै गरेका हजारौँ लाखौँ युवाहरू लाइभबाट हेर्दै गर्नेहरूलाई म जान्दछु, राजनीतिभन्दा पनि बाहिर धेरै युवाहरूको ठुलो पार्टी छ। कोही खेलको मैदानमा हुनुहोला, कोही फिल्म निर्माणको क्षेत्रमा हुनुहोला, कोही कहीँ अध्ययनमा हुनुहोला, कहीँ कहीँ साहित्यमा सङ्गीतमा हुनुहोला, कहीँ पसल थापेर बस्नुभएको होला, कहीँ प्रहरीको सिपाही हुनुहोला, ड्रेसभित्र छ, हातमा बन्दुक छ, हृदयमा धड्किरहेको छ केही प्रश्नहरू। कोही आर्मीमा हुनुहोला, कोही स्वदेशमा, कोही विदेशमा हुनुहोला। यी सबैको साझा सपना हो डेमोक्रेसी र डेभलपमेन्ट। आज प्रधानमन्त्रीजीको कदमले सबैभन्दा बढी धावा बोलेको छ भने त्यही डेमोक्रेसी र डेभलपमेन्टको सपनामाथि धावा बोलेको छ। हामीलाई त कोही बात छैन, हामी त यो घटना हुँदै गर्दाखेरि त कसरी सोझ्याउन सकिन्छ भन्ने कुराको अनुभव हासिल गरेको पार्टीका मानिसहरू हौँ। हामी त मुलुकले बाटो बिरायो भने बाटो ठिक ठाउँमा ल्याउन सक्छ भन्ने मानिसहरू हौँ। हस्पिटलमा अपरेसन गर्न बसेको डाक्टरले गम्भीर अवस्थामा घाइते आयो भने एकैछिन दुखी हुन्छ, त्यसपछि आफू सम्हालेर उपचार गर्न बस्छ। काङ्ग्रेस देश दुखी भएको बेलामा, देश घाइते भएको बेलामा उपचार गर्ने डाक्टर हो। काङ्ग्रेसलाई त कोही बात छैन, हामी त भिडौँला। तर तपाईँको सपनामाथि जे भएको छ, तपाईँको परिवारको सपना के थियो सपना? कमरेड केपी ओलीज्यू, यदि मेरो आवाज तपाईँ घरको कहीँबाट पुग्दैछ भने तपाईँले सोच्दै गर्दाखेरि के तिनको सपनालाई तपाईँले सोचिदिनु भयो? जसले केवल यति भने देश राम्रो बन्नुपर्छ, देशले बाटो लिनुपर्छ, देश अब बन्छ, देश हामी बनाउँछ। आज म असङ्ख्य युवाहरू जो राजनीतिमा हुनुहुन्न, आज राजनीतिले बाटो बिराएको बेला मेरो दलले आवाज उठाउँदा उठाउँदै, घचघच्याउँदा घचाउँदै, सञ्चार माध्यमले मिडियाले घचघच्याउँदा घचघचाउँदै, तपाईँले भर गरेर बनाएको शासकले तपाईँको सपनामा घात गरेको बेला म राजनीतिको तर्फबाट ती असङ्ख्य लाखौँ युवाहरूसँग क्षमा याचना गर्न चाहन्छु। राजनीतिले बाटो बिराएको बेला क्षमा याचना गर्ने हृदय पनि हामी राख्दछौँ। अनि सँगैमा भन्न चाहन्छु कि प्रधानमन्त्रीजीले जे कर्म गर्नुभएको छ यो कर्म हुने चाहिँ निश्चित थियो। डेमोक्रेसी र डेभलपमेन्टको बाटो कम्युनिस्ट दर्शनको बाटो नै हो। एमाले र माओवादीको गठबन्धन हुँदै गर्दा त अहिले यो पक्ष र त्यो पक्षमा रहेर नारा लगाउँदै गरेका हे माओवादी र एमाले नजिक रहेका युवाहरू हो, तपाईँहरूलाई भन्दै गर्दा मैले यो कुरो प्रश्नै भनौँ, त्यो एकता हुँदै गर्दा दुईटा दलको एकता थिएन, त्यो सिद्धान्तको एकता थिएन, त्यो कुनै सपनालाई सम्बोधन गर्ने एउटा नवीन यात्राको प्रारम्भ थिएन। त्यो दुई दलको होइन, दुईटा दिलको एकता थियो। दुईटा दिल, कमरेड प्रचण्ड र कमरेड केपी ओलीको केमिस्ट्री नमिलेको एउटा प्रेम कहानी थियो। केमिस्ट्री नमिलेको प्रेम कहानी, त्यो पनि कपटपूर्ण प्रेम कहानी, एउटा ठाउँमा गएर डिभोर्स हुनु नै थियो। अदालतमा गएर हस्ताक्षर गरेर विधिवत रूपमा एक आपसलाई बाई गर्न बाँकी रहे पनि घरसम्म अब अलग हुन थालिसकेको यो कहानीको बेलामा म तपाईँहरूलाई सम्झिन्छु। मैले बेला बेला भन्दा भन्ने गरेको छु, डिजेल पनि त्यही मोटरमा मिसाइयो, पेट्रोल पनि त्यही मोटरमा मिसाइयो, इन्जिन सिज हुनु थियो, सिज भयो। मैले सम्झेँ त्यति मात्रै होइन रहेछ। हेर्दै गर्दाखेरि कोदो र तोरी उस्तै उस्तै देखिन्छ। कोदोलाई अलग्गै पिस्यो भने रोटी बन्छ, मदिरा बनाउनेले मदिरा बनाउँछ, तोरीलाई अलग्गै पेल्यो भने स्वादिष्ट तेल बन्छ। तर जब कोदो र तोरी दुईटैबाट केही फरक फरक पदार्थहरू बन्छन् भन्ने कुरोलाई अलग अलग रूपमा नराखेर जब एकै ठाउँमा राखेर पिसिन्छ, न त्यसबाट मदिरा निक्लिन्छ न त्यसबाट तेल निक्लिन्छ, निक्लिन्छ केवल पिना मात्रै। आज सिंहदरबारबाट त्यही पिना मात्रै निक्लिरहेको छ। यो कुरो आउनु पर्छ।